हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ हामीले लिएर आइसकेका छौँ आज चाहिँ बर्थडे सेलिब्रेसन, हाम्रै छिमेकी अङ्कल चिन काकाको चाहिँ छोराको बर्थडेको भिडियो लिएर आइसकेका छौँ र हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। अनि काम सुरु भइसकेको छ र यतातिर चाहिँ बेलुनहरू फुलाएर चाहिँ डेकोरेसन गर्दै हुनुहुन्छ उहाँको आन्टीहरूले। र अनि हामी चाहिँ यतातिर लागौँ अब किचनतिर। यहाँ चाहिँ हाम्रा अङ्कल दाई भाइहरूले चाहिँ चट्टसँगले दामी तरिकाले चाहिँ बनाउँदै हुनुहुन्छ तरकारी, खाना, अचारहरू एकदमै मेहनतका साथ।
के भन्न त दुई शब्द then त भाइ, के छ भन्न त नि खै त।
के भन्नु अब हाम्रो यस्तै हो। आजको हाम्रो भतिजाको बर्थडेको उपलक्ष्यमा हामी यहाँ अब यसो खाना साना बनाउने यसो हामी कुकहरू खटिरहेको छौँ।
ओ ल ठिक छ।
हजुरहरूले यसो सेयर लाइक कमेन्ट गरिदिनु होला।
हो
माइला सुब्बा मेरो नाम, यता चाहिँ एवा काइला।
हो, माइला सुब्बा र एवा काइला।
काइला हो।
हरियो परियो खानुपर्छ, आँखा तेज हुन्छ यस्तो होइन।
यस्तै छ, हरियो परियो खाएको छ, माइला आएको छ सब्जीको बारेमा होइन।
हो
रमाइलो भइरहेको छ चिनको नानीको बर्थडेमा एकदम अहिले रमाइलो। अब खानासाना बनाइन्छ, गर्मी बढी छ अहिले, बिहान पानी परेको थियो, ठिकै छ अहिलेसम्म।
हो हो।
उहाँलाई दिनुहोस्।
तर उता चलाउने मान्छे
यसलाई चाहिँ भन्छ के अरे चिकन हो। यो काइला दाजुले चाहिँ एउटा आज चाहिँ जेठ 8 गते चाहिँ हाम्रो चिन अङ्कलको बर्थडेमा चाहिँ सबैजनाले एकदम त्यही त चिन अङ्कलको छोराको बर्थडेमा चाहिँ हामी सबैले चाहिँ यसरी दे दनादन काम दिइरहेछौँ।
छोराको
यहाँ चाहिँ हाम्रो कर्ण दाइले चाहिँ दामीसँगले चाहिँ मासु पकाउँदै हुनुहुन्छ, चलाइ चलाइ मरमसला लगाएर मस्तसँगले चाहिँ यो चाहिँ मासुलाई चाहिँ है दामी बनाउँदै हुनुहुन्छ हाम्रो कर्ण दाई।
अझै ल्याउँ एउटा ठुलो धान पकाउन कति पाक्छ?
छैन त
होइन चामल
तलबाट पो त्यस्तो आरी उयो आरी ल्याउन उयो।
दामी मस्का टुलिक्क बनाए।
ए भैँसीको यही समयमा होइन, पोहोरको साल त्यहाँ धनी दाईको घरको यतापट्टि भैँसी काट्दा कुरा गरेको होइन। एउटा भदैले ठुक्छ ढाल्छ भनेर ढालेको के को ट्याममा हानेको रहेछ। अब सधैँ करेज नपाएको होला होइन, भैँसी पनि फुत्कियो अनि ट्याममै तल भुइँमा चाहिँ ठुकेछ साथीहरू। अनि अब फुपाजु राजा त भैँसी त गयो भने, अब गयो भने हाम्रो अब लिम्बू भाषामा त गयो भन्ने थुप्रै कुरा बुझिन्छ, ढल्यो भन्ने बुझियो नि त आफूले त। फरकै फरकै त आफ्नै अगाडि पो गर्याममै गरेर आउँछ। ट्याममा खुकुरी हानेको पुच्छर छिनेर घरमा चाहिँ छिनेछ माकुरी, र पनि 50 मिटर तल भागेको क्या।
अब चाहिँ साथीहरू यहाँबाट चाहिँ बर्थडे सुरु हुन लागिरहेको छ र यहाँनिर चाहिँ फोटोसुट हुँदैछ, फ्यामिली फोटो। अनि अब केक सेक काट्नलाई चाहिँ रेडी सबै तयार हुँदैछन् सबैजना। एकदमै बर्थडे एकदम राम्रो भइरहेको छ हाम्रो चिन काकाको छोराको बर्थडे। हजुरहरू पनि हेरेर प्रतिक्रिया दिनुहोला। चट्ट सबै आइसक्नु भएको छ, गेस्टहरू आउँदै आउँदै पनि हुनुहुन्छ र आइसक्नु पनि भएको छ कति। अनि यहाँनिर चाहिँ चट्ट तयारी हुँदैछ, केक सेक काटिँदैछ। हाम्रो भिडियो कस्तो भयो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ र यदि हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला र हाम्रो भिडियोहरू हेरिदिनुहुन्छ भन्ने आशा छ र मन परेको भिडियोहरू सेयर गर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र अरू पनि यस्तै भिडियोहरू हेर्न चाहन्छु हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोस्। धन्यवाद। See you again, see you on next video guys.